एउटा लेडिजले दिनभरि दिनभरि घाँटी सुक्ने गरी कराएकी छिन्, जेनजी पुस्ताको लागि चाहिँ एकदम नै आवाज उठाएकी छिन्। त्यो लेडिजको राम्रो कामको बारेमा कसैले पनि तारिफ गरेका छैनन्। लास्टमा दिदीले एउटा ब्याग बोकेकी छिन्, गुडिया बोकेकी छिन्, जुत्ता बोकेकी छिन्, किताब बोकेको मात्रै तिमीले देख्छौ है। राम्रो काम गरेर कसले देख्यो? दिदी पानी खाने हो भनेर कसैले सोध्यो? सोधेन नि। लास्टमा मैले गुडिया लगाएको, जुत्ता लगाएको, होइन सामानहरू लगाएको मात्रै देखेको छौ कि। राम्रो कामको कसले तारिफ गर्छ यहाँ? छ्या, यस्तो भएन कि। नेपालीको सोच अलिक राम्रो हुनु पऱ्यो कि, राम्रो कुरा गरेको ठाउँमा राम्रो गर्नु पऱ्यो कि। तर दिदी तपाईँलाई चाहिँ म एउटा कुरा भन्छु कि तपाईँले गुडिया लाने, किताब लाने चाहिँ एकदम गलत काम गर्नुभयो कि। तपाईँ जस्तो युवतीहरू हाम्रो देशमा चाहिन्छ, नारा लगाउनु भयो, आँट गर्नुभयो, तपाईँ जस्तो आँटिलो युवती हामीले कहीँ पनि देखेको थिएनौँ कि त्यो आन्दोलनभरिमा। तर तपाईँले अन्तिममा चाहिँ गुडिया लानुभयो, किताब लानुभयो, जुत्ता लानुभयो, यो चाहिँ किन कि किन लोभ गरे कि? दिनभरि तपाईँले घाँटी सुक्ने गरी चिचाउनु भयो, लास्टमा चाहिँ आगोमा घिउ हाले जस्तो तपाईँको खोइ त राम्रो काम गर्नु भएन नि तपाईँले त, होइन? तपाईँलाई धेरै व्यक्तिले राम्रो भन्थे कि तपाईँले त्यो एउटा जाबो लोभ नगरिकन गुडिया नलगाएको भएदेखि कि यस्तो आँटिलो युवती चाहिन्छ हाम्रो देशमा। तर तपाईँले गुडिया लानुभयो, एकदम गलत गर्नुभयो है। तर तपाईँलाई अझै पनि मौका छ, तपाईँलाई राम्रो देखाउने अझै पनि मौका छ, ताकि तपाईँले चाहिँ के गर्नु पऱ्यो, त्यो गुडिया, किताब, जुत्ता, ब्यागहरू चाहिँ फिर्ता लगाउनुहोस् के भाटभटेनीमा। फिर्ता लगाएको भिडियो पनि बनाउनुहोस्, ल हेर्नुहोस् मैले सबै सामान फिर्ता गरेँ भन्नुहोस् के। तपाईँ लकै छैन नभन्नु न, बाइकमा हालेको देखेको छौँ, बोकेको देखेका छौँ, ए बाबा जलाएँ अरे। भाटभटेनीको सामान जलाउने हो, तपाईँको निजी सामान होइन नि त जलाउनको लागि। त्यही भएर म के भन्छु भने तपाईँ यस्तो युवती चाहिन्छ, आँटिलो हुनुहुन्छ, तर आँटिलो व्यक्तिले चोर्दाखेरि अरूले के सिक्ने त ल भन्नुहोस् त, कसले हामीले के सिक्ने, अरूले के सिक्ने? त्यही भएर तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, त्यो भाटभटेनीको सामान फिर्ता लैजानुहोस्, जलाएको भए पनि किनेर भने पनि भाटभटेनीमा लगेर सामान फिर्ता गर्नुहोस्, अनि तपाईँलाई हामी जय जयकार गर्छौँ। जय नारी, जय देश।